ल साथीहरू, हामी एउटा च्यालेन्ज राख्ने छौँ। मोबाइल यहाँनिर हुन्छ मेरो। अब तिनवटा हामी त्यहाँबाट खनेर आउँछौँ, को अगाडि पुग्ने रहेछ होइन यहाँनिर। ओहो फर्स्ट। गुड मर्निङ होइन, नमस्ते, सबलाई स्वागत छ नयाँ भ्लग च्यानलमा। सो गाइज, बिहान बिहान होइन देख्न सक्नुहुन्छ मेरो हातमा के हो यो। हजुरहरूकोतिर यसलाई के भन्छन् होइन, हाम्रोतिर त यसलाई के भन्छन् कि बाउसो भन्छन् होइन।
बाउसो।
सो हामी चाहिँ अहिले बिहानको 6 बजिरहेको
कोदालो।
छ, नेपालीमा कोदालो भन्छन्। सो अहिले चाहिँ बिहानको 6 बजिरहेको छ होइन। हामी चाहिँ जाँदैछौँ आज मकै गोड्नलाई उच्च तल होइन। साथीहरू ट्याक्कै 6 बजिरहेको छ। मुख पनि राम्रोसँग धोइएको छैन मेरो, हेर्नु त्यस्तै छ। सो आज मकै गोड्ने काम छ हाम्रो होइन। तल गएर टक्कै एउटा मात्र त्यो कोदालो भन्छ नि हो, त्यही छ हाम्रो हातमा, बाँकी तलै छ। हामी को को जाँदैछौँ, एउटा बहिनी जाँदैछ अनि मम्मी गइसक्नुभयो अनि म। आज फर्स्ट टाइम म मकै गोड्छु, हेर्नु होला कसरी गोड्ने छु होइन। अब नास्ता तलै गएर गर्ने होइन। अहिले हामी सिधै उठेर आएको, बाँकी अब त्यहीँ गएर हुन्छ के के हुन्छ, बाँकी भिडियोलाई हेर्दै गर्नु होला होइन। अब त्यहीँ गएर मिल्नेछौँ त। सो गाइज फाइनली हामी पुगिसक्यौँ होइन। यो हेर्नु सक्नुहुन्छ हाम्रो यो हो, योमा मकै छैन यार, सानो सानो मकै छन्, ढुङ्गा मात्र छन् यार यो खेतमा त। सो अस्ति हामीले योमा मकै लगाएको थियौँ नि, हो त्यही हो यो, त्यही खेत हो। यो चाहिँ रुख कति ठुलो छ हेर्नु, घाम लाग्छ पछि त, त्यही भएर हामी फटाफट मकै गोडेर सकाउनु पर्ने हुन्छ। साथीहरू यता धेरै साह्रो जमिन रहेछ त। ओहो ढुङ्गा मात्र छ यार, के को बोर्ड रहेछ यार यो, निक्लियो यो त। साथीहरू मर्निङमा केरा खाउँ, घरको होइन यो केरा चाहिँ कुहिएको आयो यार मेरो त। घरको केरा चाहिँ दामी हुन्छ गाइज, यो चाहिँ नेचुरल होइन, घरको लोकल कस्तो हुन्छ नि हो त्यस्तै हो। कुहिएको आयो मेरो त, मेरो त खत्तम रहेछ, भाग्यमा खोट छ हो साथीहरू मेरो त,
उसको त भाग्यै रहेनछ, त्यही भएर उसको कुहिएको आयो।
पुरै कुहिएको आयो यार।
कसरी खाएर आज कहिले नपाए जस्तो हेर्नु त गाइस।
यो त चाहिँ साथी घरको केटा हो नि त साथीहरू, यतिमा फाल्ने होइन कि, यति फाल्नुपर्ने अवस्था आयो यार, पुरै कुहिएर। छ्या, यसले हेर्नु कति राम्रोसँग खायो है। जहाँ पनि मेरो खोड मात्र छ यार साथीहरू। केरा आयो त्यस्तै आयो, कुलोमा आयो त्यस्तै आयो।
मैले
आजको दिन खत्तम छ कि साथीहरू मेरो। अहिले पुग्यौँ हामी उग्रतारा यातायातको रोडमा।
रोडमा
यो रोडको नाम के हो थाहा छ बा?
उग्रतारा।
उग्रतारा यातायात। साथीहरू नेपालको पिच ए गाह्रो छ। यो घरको केरा चाहिँ यस्तो हुन्छ साथीहरू, हेर्नु आज कति सानो छ, अब केही दिनपछि मजाले यसलाई पकाउने हुनु घरमा लगेर, त्यसपछि अहिले खाएको थियो नि हो त्यस्तै गुलियो हुन्छ। यो जसले अगाडि लगाएको छ त्यसको मकै हेर्नु कति ठुलो छ, हाम्रो हेर्नु कति सानो छ। यहाँबाट सुरु योले गर्छ है ल।
सकले सकले भन्नु एक घन्टामा फिनिस हुन्छ हो।
यता सुदूरपश्चिमतिर त यसरी गोडिन्छ मकैहरू, सबैजनाले हेरिदिनु होला, यसरी गोड्छन् होइन,
सबैले माया गरिदिनु होला।
आफ्नो आफ्नो स्टाइल हुन्छ नि त। यहाँको गाउँ यस्तै छ साथीहरू,
पातलो गाउँ छ।
समथिङ 10, 15, 20वटा मात्र घरहरू छन् योमा। गाह्रो छ साथीभाइहरू, घाम पऱ्यो ल, फाइनली घाम परिसक्यो। अब लाग्छ मजाले तर घाम, गर्मी धेरै छ। योलाई हामीले 5 मिनटमा सक्दियौँ होइन, यसलाई गडो भन्छ होइन, 5 मिनटमा सक्दियौँ हामीले त। अब तलको छ, त्यसपछि एउटा माथिको छ, त्यो सब सकिहाल्यो, 1 घन्टामा सकिहाल्छ। अब यहाँको पानी त्यति खासै राम्रो नहुने रहेछ कि त्यो हाम्रो भन्दा। राम्रोसँग हेर्नु कति आयो पसिना। साथीभाइहरू त्यही भएर आफ्नै ठाउँमा पसिना बगाउनुहोस् होइन, आफ्नो ठाउँमा गर्नुहोस् भन्ने सोचाइ हो यसको। त्यही। ल साथीहरू, हामी एउटा च्यालेन्ज राख्ने छौँ होइन। अब तिनवटै उताबाट हामी खनेर आउँछौँ, को अगाडि पुग्छ होइन। यहाँनिर ल, यहाँनिर हुन्छ मोबाइल, यहाँनिर हुन्छ मोबाइल, यहाँनिर हुन्छ मेरो। अब तिनवटै हामी त्यहाँबाट खनेर आउँछौँ, को अगाडि पुग्ने रहेछ होइन यहाँनिर। ओके, काम स्टार्ट सुरु हो। मेरो अझै बानी भएको छैन। ल ओहो फर्स्ट साथीहरू, फर्स्ट भयो म।
आऊ यहाँबाट
पुरस्कार देऊ त पुरस्कार।
एक एक लाख पुरस्कार।
ल साथीहरू, एक एक लाइक गरिदिनु है मेरो लागि। पसिना हेर्नु त यति आयो यार, सकियो। कस्तो देखियो गोडेपछि। साथीभाइहरू घरको केराहरू हेर्नु त कस्तो दामी छ।
उयो भन्नु पर्यो।
ओहो, मेरो त कुहिएको आएको थियो यार अगाडि। साथीभाइहरू अहिले आयो, खै कस्तो छ भित्र हेर्नु।
यो ल ये मलाई कोही हो
यो सही छ, सही छ होला सायद। साथीभाइहरू म त खाना खाँदैछु अहिले।
यसलाई भन्छ नि समल, काम गर्न आएपछि
पहिलेको मान्छेहरूले यसरी खाना खान्थे।
उही दिन पान भ्या त भने अब उही दिन बठे
थोरै लिएपछि समल भन्छ।
साथीभाइहरू यसरी खाँदैछु म खाना। गिलासमा साग छ,
हके हान गएर अब
अन्त रोटी,
एकदम राम्रो साग छ है, देखा त।
नाम त चाल्लाइमै तलमा हुनु चाल्लाइमा पुरो यहाँले उनु यी ठाउँ त भट्टु गयो हान्ने हके हाने यो जुगो काटा
हिजोको साग हो। भोक लाग्यो यार साथीहरू, म त खाना पनि खाएको थिइनँ।
जर घर लिएर ह भुर्चु
ल साथीहरू फाइनली अब
यही महिनालाई हो कि जानु।
फाइनली टाइम आयो खाने। हात यस्तो छ यार साथीभाइहरू, पानी छैन धुने। अगाडि अब कस्तो अलिक दामी आयो यार, दामी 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 दामी।
कति कति
भित्र कुहिएको छ यार,
के
ठिक कुहियो आयो अहिले त।
इसो इसो पानी पानी इसो भ्याबर त उतिको पानी होइन हो रे जानु पऱ्यो कह पानी अब होइन त भन्न हाल्छ अरे।
साथीभाइहरू हेर्नु त पुरा खत्तम आयो यार, हेट
अब के जानु काम त हो, काम जरुर काम त हो नि, इलाज हुनु पऱ्यो, दबाई ल्याउनु पऱ्यो।
बाहिर बाहिर खाना बुटे।
आज बढ्यो यार पऱ्यो धक्का भयो त
पुरै कुहिएको आयो यार। आज मेरो भाग्य खोटो छ कि पुरै त्यो पुरै आयो यार। अर्को खान्छु म त अब।
उताडि पानी गयो
यो पनि त्यस्तै आयो के हो यार।
खन्ना रे। अनि
थे बारी खाँदैछ पनि म। यतिखेर आयो पुरै फोहोर आयो कि पुरै पुरै कुहिएको आयो यार।
के गरेर पऱ्यो त्यो अब काम गरेर रोपाइँ के हो
सट यो खान्छु यहाँ म त नटेबल सही।
यो झड्यो हो,
यो हाम्रो गाउँ चाहिँ योभन्दा माथि हो होइन साथीभाइहरू,
ऊ हाम्रो जाल हो।
त्यो जङ्गल हो हाम्रो होइन पछाडि त्यो। अनि यो गयो रोड टक्क, यो भयो हाम्रो ग्राउन्ड चाहिँ माथि हो, यसको माथि। यता हाम्रो गाउँ चाहिँ यसो माथि टक्क। हामी चाहिँ तल झरेको आज। यो चाहिँ मेरो मामा घर हो होइन साथीभाइहरू, मामा घर। हामी अहिले मामा घरमा पुगेछौँ। ए भैँसी किन रोकिस् बाटो मेरो? भैँसीले मेरो बाटो रोकिदियो गाइज। हट हट जा, ओ हटाउ रे। ओ भैँसी दिदी, भैँसीले रास्ता दिएन यार साथीहरू। छोटो भैँसी यहाँ छ। ओहो आरू पाकेर रहेछ नि त यहाँ त।
यो भुइँसो मोड्यो बा,
आरू खुनी है
भुइँसो मोड्यो बुढे।
नाइ म कसै छिटियो लाग्यो यार आरू। साथीभाइहरू यहाँ त आरू पाकेर रहेछ। आरूको रुख हेर्नु घरको ग्राउन्डमा आएको छ कि
बगाएर सागलाई
धेरै आएर
नजिकै आएर
बगारलाई
साथीभाइहरू यताबाट हात फालिदिन्छु म अब। राइट, फाइनली आइयो। खासै राम्रो छैन कि। What is this guys?
बजेर
नासपाती हो यार, भएन कि यो
दुई एक देखि नारा अरे।
निकल गया ये तो। यो
कहाँ छ
आज हामी धेरै चिज खायौँ, आरू खायौँ, नासपति, कुलुम, केरा,
गोल
नरिवल,
मिश्री
मिश्री। यो यता पनि फोलो छ गाइज, हेर्न देख्न सक्नुहुन्छ। फोलामा यसरी पानी हुन्छ, हरेक घरमा हुन्छ कि पानी। फोलो हरेक घरमा हुन्छ, पुरानो घरमा होइन।
हाम्रोतिर
यहाँनिर फोलो हरेक घरमा हुन्छ पुरानो घरहरूमा, किनकि पहिलेको मान्छेहरूले फोलाको पानी खान्थे, मस्त मजा आउँछ, धेरै रोगहरू निको हुन्छ, ग्यास्ट्रिक जस्तै अरू धेरै चिजहरू। फोलाको पानी खाने गर्नुहोस्, तामाको भाँडोमा पानी खाने गर्नुहोस्। ओहो लास्टै ढाड यस्तो दुखिरहेको छ कि लास्टै यार। आज पहिलोचोटि काम गरेको त लास्टै यार। घाम यति छ नि, 36 डिग्री छ। यहाँको पानीको मूलहरू थियो नि त्यो सबै सुकिहाल्यो, यस्तो गर्मी छ यार। खाली खुट्टा हिँड्यो भने खुट्टा पोलिरहेको छ यार, लास्टै गर्मीले पुरै ताप पोलिरहेको, पुरै माटो तातिर पोलिरहेको छ कि खुट्टा पुरै, यति गर्मी छ यार पहाडमा पनि खतरनाक।
वर्षभर एउटा तिम्रो हात गरेको फोटो आउँछ। सर्जकले उनलाई दिनदिनै रुवाउने गर्छ।
अब एकछिनमा हामी खाना खान्छौँ, त्यति बेलासम्म रेस्ट गर्ने। ओ साथीहरू अब खाना खानु पर्यो। यता आमा भात पस्किँदै हुनुहुन्छ होइन, मम्मीको मम्मीको मम्मी,
सिम हुनुहुन्छ, सिम
मम्मीको मम्मी। दाल चाहिँ के को हो यो?
एउटा एउटा
दामी छ।
एउटा एउटा अनुहार छोड
साथीहरू घाम हेर्नु कस्तो भयो, पसिना
खाँदा खाँदा
खाँदा खाँदा हेर्नु पसिना कस्तो भयो के, यति गर्मी छ यार। अब सोच्नु यार, खाँदा खाँदा यस्तो गर्मी हुनु भने यहाँ पहाडमा त्यही पनि लास्टै गर्मी छ के साथीहरू। खाना त खाइयो, यो पसिना हेर्नु, खाने बेलामा पसिना भइरहेछ यार। काम गर्ने बेला त मान्छे त अब आफैले सोच्नु पर्ने कुरा हो यो चाहिँ, आफै सोच्नु अब कति होला घाम। ल त साथीहरू खाना त खाइयो, 12:30 भयो। ल 3 बजीसम्म अब आराम गर्नुपर्छ। ल साथीहरू अब 3 घन्टापछि मिल्छु म। सो गाइस 3 बजिसक्यो होइन, अब हामी चाहिँ जान लागेको माथि। बुझ्नु त यहीँ छुट्यो यार मेरो। ओह बल्ल तल्ल अहिले आमा हिँडिसक्यो हो कि। सो अब हिँडिसक्यौँ होइन। घाम के हो यार, हाम्रो त्यहाँको माथिको भन्दा तल यहाँ बढिरहेछ कि घाम, बसेरै पसिना आउँदैछ यार। महेन्द्रनगर हुन्थ्यो यार यस्तो, मलाई पङ्खाको तल बसिरहेको हुन्थेँ, पसिना चुहेको चुहे हुन्थ्यो, त्यस्तै भइरहेछ। यो त यो कति अरू खाँदैछ कि यो मम्मी, मम्मीको मम्मी सेम छ नि दुइटै, दुइटै सेम सेम। दाउराको खात हेर्नु त साथीहरू, यत्रो दाउरा बालिहाल्छ नि यार एक सालमा। साथीहरू भ्यू चाहिँ खतरा हुन्छ यहाँको,
पहिरो गएर यहाँबाट भरे
मस्त होला। त्यहाँबाट मान्छे झऱ्यो भने सिधै जान्छ खोलामा गाइज। त्यही हो, हामी यस्तो गर्थ्यौँ पहिले, यस्तो गऱ्यो फुल जस्तै उडाउँथ्यौँ।
नयाँको खोलामा
अब त साथीहरू हामी चाहिँ लाग्यौँ उकालो बाटोमा, कसरी हिँड्ने होला,
यहाँबाट घर जान्दैछ
उकालो उकालो मात्र छ कि अब त, पसिनाका धाराहरू आउँदैछन्। ओहो साथीभाइहरू हेर्नु, अब यहाँको मूलको पानी पनि सुक्न लागेको छ यार गर्मीले,
घामले।
यति घामले यति गर्मीले होइन। हेर्नु पानी कति थियो यार, कति रह्यो,
यो पुरै पाइपबाट हुन्थ्यो।
पानी धेरै आउँथ्यो यार यसमा। त पानी सुकाइदियो यसले, भैँसी रहेछ नि त यो। हटो भैँसी दिदी, चिसो चिसो रहेछ हो साथीहरू पानी त, हाम्रो नेचुरल पानी हो नि त यो साथीहरू। ओहो साथीभाइहरू हामी त आम चोर्न लागेको अब।
साथीभाइहरू आम हेर्नु त, हाम्रो ठाउँमा पनि आम भयो यार। म्याङ्गो तत्रो कहाँ हान्दा मध्यान मान्छेले हेरे। ल भयो, यति भएर काफी हो। कत्रो दाना आयो यार साथीभाइहरू।
यस्तो हुनुपर्छ कि पानी भने त।
क्या चिसो हो साथीहरू। पागल मान्छेहरू यस्तै गर्छन् साथीहरू। पानी नपाए कि। ओहो साथीहरू, लौ त साथीहरू होइन, फाइनली म चाहिँ नुहाएर टक्करको काममा गइयो फेरि। अब जाँदैछु गाइस म रोपाइँ गर्न होइन, आज भोलि चाहिँ उता रोपाइँ छ अरे तल अङ्कलको, त्यही भएर म चाहिँ जाँदैछु आज। सो टक्क तयार भएर सो भोलि चाहिँ भ्लगहरू दामी आउँछन् गाइस होइन, त्यही भएर सबैजनाले हेरिदिनु होला होइन। त्यही भएर आजको भ्लग चाहिँ यही समाप्त हुन्छ, धेरै लामो भयो आजको भिडियो। सो मिलेछौँ नेक्स्ट भ्लगमा गाइस, रोपाइँको होइन कसरी गर्ने छन् त पाहाडतिर रोपाइँ म देखाउँछु भोलि पुरै हिसाबमा होइन। So okay bye, take care, subscribe गरिदिनु होला सबैले। Okay bye.